पर्वतको मोदी गाउँपालिका 2 देउराली पाती चौरदेखि देउराली भमरकोट हुँदै म्याग्दीको महत्त्वपूर्ण पर्यटकीय स्थल पुनहिल घोडेपानीसम्मको नयाँ पदमार्गको विस्तार गरिएको छ। भमरकोट घोडेपानी पर्यटन क्षेत्र विकास समितिको पहलमा 21 किलोमिटर लामो पदमार्गको विकास गरिएको हो। अघिल्लो आर्थिक वर्षमा पर्यटन बोर्डबाट 20 लाख र चालु आर्थिक वर्षमा प्रदेश पर्यटन मन्त्रालयबाट 35 लाख रुपैयाँ छुट्याइएको थियो। पदमार्गका लागि दूरसञ्चारमा इन्जिनियरिङको रूपमा काम गरेका मनबहादुर खड्काको अग्रसरतामा देवपुर भवरकोट घोडेपानी पदमार्ग विस्तार गरिएको छ। खड्काले पदमार्गमा जैविक रिसोर्ट, लेकाली खर्कमा भैँसी पालन गरेर थप आकर्षण गर्ने लक्ष्य बनाएका छन्।
भौतिक पूर्वाधारमा अब यहाँ रिसोर्टहरू जस्तो मैले पनि यहाँ अलिकति जग्गा लिएको छु, त्यसमा चाहिँ एउटा रिसोर्ट, एउटा जैविक रिसोर्ट र एउटा चाहिँ एग्रो टुरिज्म रिसोर्ट बनाउनु मैले खोजिरहेको छु।
विश्वकै उत्कृष्ट पदमार्गमा सूचीकृत अन्नपूर्ण पदमार्ग अन्तर्गत पर्ने बिरेठाटी घोरेपानी पदमार्गबाट नजिकै पर्ने पर्वतको नयाँ पुलदेखि देउर हुँदै भरमकोट घोडेपानीसम्म सुन्दर दृश्यका साथै पुग्न सकिन्छ। केही दिनअघि समितिले राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना, पर्यटन मन्त्री रविन्द्र अधिकारी, सांसद पदम गिरी लगायतको टोलीले पदमार्गको अनुगमन गरेको थियो।
अलिकति व्यवस्थित ढङ्गले अगाडि बढ्न सक्ने हो भनेदेखि पर्यटनले पर्वत जिल्लाले धेरै ठुलो फड्को मार्न सक्ने पर्याप्त सम्भावनाहरू हामीसँग छन्।
भरमकोटसँगै जोडिएको मोदी गाउँपालिकाका सुन्दर गाउँहरू भुक देउराली, ताङले, लप्सीबोट, देवपुर, पूर्णगाउँ, लेसपार, घुरुङ्गा लगायतका ठाउँमा होमस्टे सेवा समेत सञ्चालन भएका छन्। म्याग्दीको घोरेपानी र कास्कीको घान्द्रुक पुग्ने पदमार्गमा सडक बनेपछि धुलोका कारण पर्यटकहरू कष्टकर यात्रा गर्न बाध्य थिए। अब यो मार्ग बनेपछि पर्यटकहरूको आकर्षण पनि बढ्ने अपेक्षा गरिएको छ। सन्तोष थापा, पर्वत।